र यहाँले देखिसक्नु भएको छ, ट्रफी पनि आइसकेको छ र हामी धेरै यसलाई ढिलो नगरेर खास अब कर्णाली याक्समा यसपटकको कस्तो खालको प्रदर्शन गर्नेछ, कस्तो खालको टिमहरू छ, खेलाडीहरू कस्तो छ, यसको व्यवस्थापन के कस्तो छ भन्ने विषयमा पत्रकार साथीहरूलाई जानकारी गराइदिनका लागि म हाम्रो
ट्रफी जित्नको लागि टिमको तयारी गरिरहेका छौँ। पोहोर सालको तुलनामा हामीले केही घरेलु खेलाडीहरू पनि चेन्ज गरेका छौँ भने विदेशी खेलाडीहरू पनि धेरै विदेशी खेलाडीहरू पनि चेन्ज गरेको छौँ र केही विदेशी खेलाडीहरू तपाईँहरूलाई भोलि अथवा पर्सि फेरि हामी सार्वजनिक गर्नेछौँ। अहिलेसम्म हामीले 3जना विदेशी खेलाडी सार्वजनिक गरेका छौँ। त्यसमध्ये नेदरल्यान्ड्सका खेलाडी, स्कटल्यान्ड, त्यसपछि अस्ट्रेलियाको खेलाडी हामीले सार्वजनिक गरिसकेका छौँ भने केही ठुला नामहरू चाँडै नै हामी सार्वजनिक गर्नेछौँ र तयारी हामीले जित्नको लागि तयारी गरिरहेका छौँ। र यसका साथै कर्णाली प्रदेश भनौँ न, कर्णालीको नामले खेलिसकेपछि कर्णाली प्रदेशमा पनि केही गर्नुपर्छ भन्ने दायित्व पनि हामीले यो वर्ष केही नयाँ कुराहरू लिएर आएका छौँ। म एसियन पेन्ट्सलाई धन्यवाद भन्न चाहन्छु। एसियन पेन्ट्सले चाहिँ
लाई नमस्कार। र नेपाल प्रिमियर लिग नेपालको एउटा ठुलो डोमेस्टिक गेम हो, जसले नेपाल मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा राम्रो ख्याति र नेपालको पहिचान, नेपाली क्रिकेटको पहिचान दिइरहेको छ। र लास्ट इयर हामी अलिकति छोटो समय भएको हुनाले हामी नेपाली क्रिकेटको एनपिएल गर्न अलि विवादमा फँसेका थियौँ। हुँदा त नेपालमा काम गर्दाखेरि हरेक कुरालाई विवादित गराइन्छ, तर नेपाल क्रिकेट सङ्घले प्रक्रिया र आर्थिक हिसाबमा पारदर्शी हिसाबले राखेको छ। र हामी अहिलेसम्म पनि के छ भन्दाखेरि लास्ट इयरको कमी कमजोरीहरूलाई सुधारेर अझ एनपिएललाई भव्य, सभ्य र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा डोमेस्टिक गेम राम्रोसँग गर्छ भन्ने एउटा देखाउन चाहन्छौँ। र नेपाली फ्यान्सहरूले जो नेपाली क्रिकेटलाई माया गर्नुभएको छ, एउटा दृष्ट विश्वासमा के छ भन्दाखेरि हामी कुनै पनि आर्थिक हिसाबमा हामी कुनै पनि गडबड छैन।
र यही बीचमा कर्णाली याक्सले विशेष गरी।
हामीले पहिलो सेसनको आर्थिक हिसाब पनि हामी नेपाल क्रिकेट सङ्घको बोर्डमा राखिसकेका छौँ र सार्वजनिक गरिसकेका छौँ। र एनपिएलको दोस्रो सिजन लगभग लगभग अन्तिम चरणमा छ, फ्लड लाइट मात्र बाँकी छ, अरू सबै तयार छ। हामीले अब फ्लड लाइट तयार भएपछि चाहिँ नाइटमा पनि गेम गराउने, लगभग लगभग 5:30देखि 6 बजीसम्म साँझको गेम गरेर राति 8-9 बजीसम्म गेम गराउने तयारीमा छौँ। तर फ्लड लाइटको केही ढिलाइका कारणले त्यही कारणले हामीले टाइसिटहरू पनि अनाउन्स गर्न सकेका छैनौँ। तर डे चाहिँ अनाउन्स भइसकेको छ। मङ्सिर 1 गतेदेखि यदि फ्लड लाइट भएन भने पनि एनपिएल हुन्छ। अहिले भर्खरै मलाई गृह मन्त्रालयले नेपाल क्रिकेट सङ्घलाई नेपाल एनपिएल गर्न र एनपिएल र महिला क्वालिफायर गर्नको लागि नेपाल गृह मन्त्रालयले अहिले भर्खरै स्वीकृति दिएको चिठी पनि आएको छ र यो खुसीको कुरा हो। एउटा कुरा नेपाली क्रिकेट आज नेपालमा देशमा अस्थिरता छाइरहेको बेला एउटा खेल क्षेत्रबाट हामीले नेपालीहरूको भावना जोड्ने हिसाबले एउटा क्रिकेट युनाइट भनेर एउटा नारा राखेका छौँ। नेपालीलाई युनाइट गर्नलाई, नेपालीको भावनालाई एकीकृत गर्नलाई हामीले।